मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रमा राम्रो हुन्छ, के कस्तो क्षेत्रमा अशुभ रहेको छ, के गर्दाखेरि सफलता मिल्छ। जेठ महिनामा केही काम गर्ने सोचमा हुनुहुन्छ अथवा यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने कति गते राम्रो छ, कति गते नराम्रो छ, कति गते मध्यम छ, कति गते गर्दाखेरि राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, जो काम गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा हामीहरूले हजुरहरूका लागि चर्चा गर्दैछौँ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। भिडियोलाई बीचमा कट गर्ने, स्किप गर्ने काम नगर्नुहोला, त्यसले तपाईँको महत्त्वपूर्ण कुरा छुट्न सक्छ। भिडियो त्यति धेरै लामो हुँदैन, अत्यन्तै सर्ट कट रूपमा मैले हजुरहरूलाई मुख्य विषयवस्तु बताउनेछु। तपाईँको कारणले हजुरहरूले भिडियो नकाटी हेर्नुहोला भन्ने मैले एउटा विनम्र अनुरोध गर्न चाहेँ भने हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठको विषयमा केही विषय स्वस्ति शान्तिको विषयमा परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुनेछ भने फेसबुकमा आचार्य गुरु अथवा अध्यात्मज्योतिष दुईवटा आइडीहरू रहेका छन्, त्यहाँ गएर जोइन भएर लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिला ग्रह गोचरको विषयमा चर्चा गर्दा लग्नमा चन्द्रमा छ भने अब यो जेठ महिनामा जेठ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर लाभ स्थानबाट द्वादश खर्चको स्थान व्यय स्थानमा सूर्य ग्रहको ग्रह गोचर रहनेछ, जहाँनिर बृहस्पति पनि रहेको छ भने वैशाखको 14-15 गतेबाट जेठको 22 गतेसम्म मेष राशिमा रहेको राहु त छँदै थियो, त्यहाँ मङ्गल आएर अङ्गारक दोष पनि सिर्जना गरिराखेको छ। हुनलाई लाभ स्थानमा गोचरमा कुनै पनि ग्रहले शुभफल प्रदान गर्छन्। अब यो अङ्गारक दोष भए तापनि यसले शुभफल प्रदान गर्छ भने अब भाग्य स्थानमा धर्म स्थानमा गएर शनि ग्रह बसेको छ। लग्नको चन्द्रमा र भाग्य स्थानको शनिले केही हदसम्म काममा ढिलो भए तापनि सफलता मिल्छ, राम्रो हुन्छ भन्ने योग हो, आत्तिनु पर्दैन। विशेष गरेर हजुरहरूका लागि जेठको 19 गतेसम्मको समय अलिकति अझ गाह्रो अवस्था रहन सक्छ। बृहस्पति उदय भइसकेपछि अलिकति तपाईँलाई रिलिफ हुने कुरा देखिन्छ। हामीले जेठ महिनाको विषयमा चर्चा गरेका छौँ। जेठ महिना मिथुन राशि हुने महानुभावहरूका लागि धेरै राम्रो छैन। तपाईँहरूले अब धेरैले भन्नुहुन्छ सधैँ नराम्रो सधैँ नराम्रो, कहिले राम्रो हुन्छ भन्नुहुन्छ, त्यसो होइन। गोचरमा भएको कुराहरू हामीहरूले बताउनुपर्छ। तपाईँलाई मक्ख पार्नलाई त्यो अनावश्यक कुरा गर्नुभन्दा पनि हामीले त हिसाब गरेर हजुरहरूको लागि यसरी कुरा गर्नुपर्ने हुन्छ। यो थ्योरी तपाईँसँग पुरै तथ्यगत रूपमा प्रमाणिक रूपमा हामीले बोलिरहेका हुन्छौँ। त्यसैले के कुरा राम्रो मात्रै भन्छन् भन्दा पनि ज्योतिषले बताएको कुराले मलाई कति इफेक्ट गर्छ र मलाई कति प्रभाव पार्छ, मेरो जीवनमा कति सकारात्मक रूपमा चाहिँ प्रभाव पर्छ भन्ने कुराले बुझेर अगाडि बढ्नुपर्छ र तपाईँले यी कुराहरूलाई बुझ्नुभयो भने राम्रो हुन्छ। अब मिथुन राशिको लागि यहाँनिर के छ भन्दाखेरि जेठ महिनामा द्वादश भावमा गएर सूर्य ग्रह बस्नु र लाभ स्थानमा राहु र मङ्गल ग्रह बस्नुले कता न कता जेठ महिनामा खर्च अत्याधिक रूपमा बढ्न सक्ने भएको कारणले खर्चको मामलामा तपाईँ अलिकति सतर्क रहनुपर्ने देखिन्छ। चाहे त्यो हेल्थ इस्यु आएर होस्, चाहे त्यो अन्य कारणले होस्, तपाईँको खर्च चाहिँ बढ्न सक्छ र हेल्थ इस्यु पनि जेठ महिनामा विभिन्न माध्यमबाट तपाईँलाई आउन सक्ने देखिन्छ। हेल्थ इस्युहरू बढिरहन सक्छन् र अब जेठ महिनाको विषयमा कुरा गर्नु पर्दाखेरि जति काम गर्दै गइराखेको छ, काममा चाहिँ अन्तिममा धोकाधडीहरू हुने, साथीभाइ इष्टमित्रहरूले चाहिँ धोका दिने, काममा चाहिँ असफलताहरू मिल्ने, अलिकति निराशाका वातावरणहरू बढी मात्रामा चाहिँ सिर्जना हुने योग भएको कारणले खर्चको मामलामा सतर्क रहने र आफूलाई अलिकति थिर बनाएर अलिकति धैर्य रहेर अगाडि बढ्ने कोसिस तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ जस्तो वातावरण जेठ महिना तपाईँहरूका लागि विभिन्न माध्यमबाट रहन सक्छ। त्यो मामलामा चाहिँ अलिकति आफू चाहिँ अडिग भएर म चाहिँ मेरो लागि चाहिँ त्यस्तो नराम्रो छैन, म चाहिँ ग्रह नराम्रो भयो भने म त्यसलाई चुनौती दिन्छु भन्ने तरिकाले अडिग रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र जेठको मध्य अवस्थाबाट राम्रो हुन्छ, आत्तिनु पर्दैन। मध्य अवस्थासम्म चाहिँ जब यो मङ्गल ग्रह यो स्थानमा रहेको छ यसले अलिक गाह्रो गराएको जस्तो देखिन्छ भने स्वदेशमा रहेका जनका लागि, आफ्नै घरको वरिपरि रहेर काम गर्ने जनहरूका लागि अलिकति गाह्रो अवस्था रहे तापनि विदेशमा रहेर काम गर्ने जनहरूका लागि भने मिथुन राशिका लागि भने अलिकति लाभदायी अवस्था रहन सक्छ। विदेशमा रहेर तपाईँ केही समस्यामा हुनुहुन्छ, केही बन्धनमा हुनुहुन्छ, केही तपाईँले आँट्नु भएको छ त्यो भएको छैन भने जेठ महिना तपाईँहरूका लागि अलिकति लाभान्वित बन्न सक्ने योग र महिना चाहिँ हो भने अर्कोपट्टि लाभेश स्थानमा बसेको अङ्गारक दोषले पैसो कमाउँदै गर्दाखेरि पनि पैसो अत्यन्तै कमाउने र खर्च हुँदै गर्दाखेरि पनि अत्याधिक खर्च हुन सक्ने भएको कारणले जेठ महिनामा यो चिट्ठा, बाजी, लटरी जस्ता कुराहरूमा चाहिँ अलिकति सतर्क रहेको राम्रो। किनकि अचानक रूपमा खर्च हुने योग तपाईँको बनेको कारणले 100 रुपियाँको चिट्ठा पर्यो भनेर अनि गएर 200को थुत्ने, 200को पर्यो भनेर लाखको थुत्ने गर्दाखेरि अनि लाख गयो, 300 रुपियाँ आएर लाख गयो भने त त्यो त राम्रो कुरो भएन हो। त्यस्तो अवस्था तपाईँलाई गराउन सक्छ, त्यो कुराले अलिकति सतर्क रहनुपर्छ भने घरमा अथवा चाहिँ भान्सामा भनौँ अथवा भान्सामा चुलो प्रयोग गर्दाखेरि, इलेक्ट्रिक चिजहरू प्रयोग गर्दाखेरि अत्यन्तै सतर्क रहनुपर्ने जस्तो योग हजुरहरूका लागि बनाइराखेको छ। धर्म कर्म गर्नु अनि गएर चाहिँ शिवजीको दर्शन गर्नु तपाईहरुका लागि अत्यन्तै लाभदायी हुनेछ। शिवजीको मन्त्र अब जनैधारीहरूले, वेद पढेका जनहरूले ओम नमः शिवाय, वेद नपढेका जनै नलाउनेहरूले, स्त्री अन्य जनै नलाउनेहरूले ओम शिवाय नमः यस्तो किसिमको मन्त्र जप्दै तपाईहरु अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब विशेष रूपमा सूर्य ग्रहको अशुभता भएको कारणले सूर्यको स्वस्ति शान्ति गर्ने र सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः जप्ने र जेठ महिनामा अरू बेला गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, जेठ महिनामा हरेक दिन तपाईले ताँबाको भाँडोद्वारा, तामाको कलशद्वारा भगवान सूर्यलाई अर्घ दिने, ओम घृणी सूर्याय नमः भन्दै मन्त्र जप गर्ने, अर्घ दिने कामहरू गर्नुभयो भने पनि यो जति पनि अशुभ दोषहरू बनिराखेको छ यो अशुभ दोष हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ भन्ने कुरा देखिन्छ। अलिकति आत्मविश्वासमा, अलिकति कन्फिडेन्स लेभलमा चाहिँ कम भएको हो कि भन्ने जस्तो तपाईहरुलाई भान गराउन सक्छ। यो मामलाका कुराहरू देखिएका छन्। समग्रमा खर्चका मामलामा बढी खर्च बढ्न सक्छ, मानसिक तनाव बढ्न सक्छ, काममा अलिकति ढिला सुस्ती हुन सक्छ, हरेक काम ढिला हुन्छन् कि भन्ने खालको यो तपाईहरुको समग्रमा यो रहेको छ भने अब के छ त हैन, अब जेठ महिनामा हजुरहरूका लागि कति गते राम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्दैछौँ। कति गते राम्रो, कति गते नराम्रो भन्ने विषयमा, कति गते राम्रो कति गते नराम्रो भन्दै गर्दाखेरि हजुरहरूका लागि 1 गतेदेखि 1 गते, 2 गते, 3 गते, 4 गतेसम्म हजुरहरूका लागि राम्रो अवस्था रहेको छ। 4 गतेसम्म राम्रो रहेको छ भने 5 गते अनि गएर 6 गते हजुरहरूका लागि 5, 6, 7 3 दिन सामान्य रहेको छ। यो अवस्थालाई सामान्य अवस्था भनिन्छ भने तत्पश्चात गएर 8, 9, 10, 11, 12, 11, 12, 13, 14, 15, 15 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ, अति राम्रो समय हो भने 16 गते, 17 गते, 16 र 17 गते हजुरहरूका लागि जेठ महिनाकै सबैभन्दा अशुभ नराम्रो दिन, हानि नोक्सानी कष्टहरू बढी मात्रामा मिल्न सक्छ, तनावहरू बढी मात्रामा हुन सक्छ। यो समयमा अलि सतर्क रहनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ भने तत्पश्चातबाट 17, 18, 19, 20, 21, 22, 22 गतेसम्मको समय हजुरहरूका लागि राम्रो समय छ, अत्यन्तै राम्रो भने 23, 24 गते हजुरहरूका लागि अलिकति अशुभ हानिकारक समय, अलिकति केही खर्चमा अझ वृद्धि हुन सक्ने समय तपाईहरुका लागि रहन्छ भने बाँकी रहेको समय 25, 26, 27, 28, 29, 30, 31, 32 गतेसम्मको समय बाँकी रहेको समय चाहिँ हजुरहरूका लागि राम्रो रहेको छ। विशेष काम गर्दै हुनुहुन्छ, घरबाट निस्कँदै हुनुहुन्छ इत्यादि त्यस्तो छ भने हजुरहरू पश्चिम दिशाको यात्रा गरेर, पश्चिम मोहडा गरेर काम गर्ने, पश्चिम दिशाको यात्रा गरेर यात्रालाई आरम्भ गर्ने गर्नु भने राम्रो हुनेछ। अब शुभ अङ्कको रूपमा हजुरहरूका लागि यहाँनिर 10 अङ्क शुभ रङ अङ्कको रूपमा रहनेछ, 1 अङ्क 10 अङ्क शुभ रहनेछ भने शुभ रङको रूपमा हजुरहरूले हरियो रङलाई प्रयोग गर्न सक्नुहुनेछ भने इष्ट देवताको रूपमा हजुरहरूले सूर्यलाई आराधना गर्ने, सूर्यको मन्त्र जप गर्ने, अर्घ दैनिक रूपमा दिने, ओम नमः शिवाय शिवजीको मन्त्र जप गर्ने, शिवजीको दर्शन गर्ने गर्नुभयो भने राम्रो हुन्छ, आत्तिनु पर्दैन। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नुहोला भन्दै आजको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।